अब कुरा गरौँ कर्णाली याक्सका कन्सल्टेन्ट कोच राजु बस्नेतसँग, जसले ओभरअल कस्तो भइरहेछ त प्रशिक्षण भनेर हामीलाई जानकारी दिनुहुनेछ। राजु दाई, तपाईँलाई नेपाल भ्युजको एनपिएल विशेष एक्स्ट्रा कभरमा स्वागत छ।
धन्यवाद।
राजु दाई, अब हाम्रो कर्णाली याकसँगको यो जर्नी कस्तो भइरहेछ तपाईँको?
एकदमै राम्रो भइरहेछ। लास्ट इयर हामी टप 3मा अड्क्यौँ, ट्रफी जित्न सकेनौँ, तर यसपालिको तयारी पोहोर सालको जुन कमी कमजोरीहरूलाई हटाउँदै तयारी गरिरहेको छौँ। राम्रो तयारी भइरहेको छ र टिम पनि राम्रो सेपमा छ।
सो the last time जसरी हामीले जति प्लेयर्स थियो हामीले रिटर्न पनि धेरैलाई गरेको छौँ, कति प्लेयर्सहरू हाम्रो कर्णालीकै हुनुहुन्छ होइन, एउटा बोन्ड इस्ट्याब्लिस भएको जस्तो देखिन्छ कोचिङ युनिट र प्लेयर्स बिच होइन। अहिलेको यो एक वर्षको अन्तरालपछि यो फेरि पनि त्यही प्लेयर्सहरूसँग भेट्दाखेरि कस्तो महसुस भइरहेछ?
एकदमै रमाइलो छ, किनभने एक वर्षपछि भन्दा पनि हामीले वर्षको बिचमा पनि हाम्रो खेलाडीहरूले कस्तो खेलिरहेछ डोमेस्टिक लिग्सहरूमा होइन, नेसनल टुर्नामेन्ट्सहरूमा कस्तो खेलिरहेछ भन्ने कुराहरू हामीले फलो गरिरहेको थियौँ। र अहिले एक वर्षपछि जुन हामीले लास्ट इयर लिएको कर्णालीकै युथ बन्चहरू भनौँ होइन, र बाँकी अरू खेलाडीहरूको पनि डेभलपमेन्ट छ होइन, पोहोर सालभन्दा डेभलप भएर आएको छन्, तिखारेर आएको छन्। त्यो कुराले गर्दाखेरि चाहिँ कर्णाली याक्सलाई यो वर्ष अझ स्ट्रङ हुनमा चाहिँ सहयोग गरेको छ।
योपालि दाइ अब हाम्रो डोमेस्टिक प्लेयर्सहरू पनि हुनुहुन्छ होइन, फरेन प्लेयर्सहरू पनि हुन्छ, टिम कतिको ब्यालेन्स भएको जस्तो लाग्छ?
टिम एकदमै ब्यालेन्स छ। हामीले मोस्ट प्रोभाब्ली डोमेस्टिक प्लेयरको बन्चमा हामी एकदमै स्ट्रङ थियौँ होइन, र फरेन प्लेयर्स हामीले हाम्रो टिमलाई चाहिने जुन जुन खालको खेलाडीहरू चाहिने हो त्यो खालको खेलाडीहरूलाई हामीले चिप इन गरेको छौँ र त्यसले गर्दाखेरि चाहिँ टिम एकदमै ब्यालेन्स छ।
पवन सराफको एन्ट्रीलाई कसरी लिनुभएको छ दाइले?
पवन सराफलाई हामीले लिने भन्ने प्लान हाम्रो पहिल्यैदेखि थियो र त्यो प्लान अनुसार नै हामीले लकिली भनौँ न लटरीमा पार्यौँ। त्यो चाहिँ हाम्रो लागि एकदमै गुड पिक भएको छ।
सो the last year जुन हामीले एकदम कम्पिटेटिभ म्याच खेल्दा खेल्दै पनि थोरै क्याचेसहरू मिस हुँदाखेरि अलिकति अनफर्चुनेट हुन पुग्यो होइन, त्यो एरर्सहरूलाई चाहिँ योचोटि फुल्ली रेक्टिफाई गर्ने सोचमा हुनुहुन्छ के हुन्छ?
एकदमै अब भनौँ न अब क्याचेसहरू छुट्छ कहिलेकाहीँ, तर एउटा एउटा क्याचेसले गर्दाखेरि हामीले प्रतियोगिता भनौँ ट्रफी नै मिस गर्न पुग्यौँ लास्ट इयर। त्यो कुरालाई चाहिँ एकदमै अवेर छौँ हामी होइन, फिल्डर्सहरूको अब फिल्डिङ प्र्याक्टिसहरूदेखि लिएर सबै कुरामा चाहिँ एकदमै अवेर छौँ र मेन्टली पनि हाम्रो खेलाडीहरूलाई एकदमै भनौँ न मेन्टली पनि एकदम स्ट्रङ बनाइरहेको छौँ त्यो कुराहरूमा चाहिँ।
दाइ? अनि अब लास्ट इयर त हामीलाई कर्णाली याक्सले विपिन शर्मा दिनुभयो होइन, योपालि चाहिँ कर्णाली याक्सले त्यस्तो नयाँ सरप्राइज ट्यालेन्ट के ल्याउँदैछ त?
हामीले फेरि यसपालि पनि कर्णालीबाट ट्यालेन्ट हन्ट गरेर एराउन्ड 300 प्लेयर्सबाट हामीले 3जना पिक गरेको छौँ अहिले, र 3जना अहिले हामी टिमसँगै छन् होइन, टिमसँगै खेलिरहेको छन्, प्र्याक्टिस गरिरहेको छन्। अब यसबाट हामी एकजना बेस्ट पिक गर्छौँ, होपफुल्ली उसले पनि यो वर्ष कर्णाली याक्सको लागि लास्ट इयर विपिनले गरेको जस्तो कन्ट्रिब्युसन गर्न सक्छ।
सो दाइ अब ट्यालेन्ट हन्ट, डोमेस्टिक प्लेयर्सहरू, फरेन प्लेयर्सहरू, यो तिनटै डिपार्टमेन्टको प्लेयर्सहरूलाई तपाईँले हेरिरहनु भएको छ, ग्रुम गरिरहनु भएको छ, यो सबै हेर्दाखेरि चाहिँ होइन टिममा जेल गर्नको लागि, ब्यालेन्स गर्नको लागि, एकले अर्कोलाई एउटा बोन्ड इस्ट्याब्लिस गर्नको लागि कतिको गाह्रो भइरहेछ, सजिलो भइरहेछ?
अब जनरली हाम्रो नेपाली प्लेयर्सहरूलाई त बन्डिङ गर्नलाई खासै गाह्रो हुँदैन। अब ट्यालेन्ट हन्टबाट आएको खेलाडीहरू सुरुमा अलिकति साई, अलिकति हुन्छ नि त्यति धेरै एक्सपोज नहुने, अलिक साई बस्ने भएको र उनीहरूलाई पनि हामीले जेलअप गरेर अहिले एउटा सेपमा आइसकेको छ। फरेन प्लेयर्सहरूको उनीहरूसँग यति एक्सपिरियन्स छ कि त्यो हुन्छ नि फ्रेन्चाइज लिगहरू खेल्ने, उनीहरू जहाँ गए पनि तुरन्त त्यो टिमसँग जेलअप भइहाल्छन्। त्यही भएर त्यो जेलअपको समस्या चाहिँ खासै छैन र हामीले हाम्रो भनौँ न ट्रेनिङको स्ट्रक्चरभित्र पनि त्यो खालको फिल लिएर आउनलाई चाहिँ हामीले भिन्दै खालको रिक्रिएसन रुमहरू बनाएको छौँ, जहाँ चाहिँ खेलाडीहरू आएर 24 आवर नै त्यहाँ आएर त्यहीँ बस्न पनि सक्छन् होइन। र सबै खेलाडीहरूलाई रुममा इन्डिभिजुअली रुममा नराखेर त्यही रिक्रिएसन हलमा राखेर चाहिँ हामीले चाहिँ अझ बन्डिङ राम्रो बनाउनुको लागि विभिन्न प्रोग्रामहरू गरिरहेको छौँ।
दाइ अनि अब फरेन प्लेयर्सको कुरा गर्दाखेरि होइन, उहाँहरूसँग हाम्रो डोमेस्टिक प्लेयरले एक्सपोजर पाउँदाखेरि चाहिँ उहाँको ग्रोथको लागि कति हेल्प हुन्छ होला?
एकदमै हुन्छ, किनभने जति पनि फरेन प्लेयर्सहरू अब हामीले लिएर आएको छौँ सबै फ्रेन्चाइज टिमहरूले विश्वमा चर्चित खेलाडीहरू नै लिएर आएको छन् र त्यो खेलाडीहरूसँग हाम्रो प्लेयर्सहरूले भनौँ न होला नेसनल टिमको प्लेयर्सहरूले त त्यो खालको एक्सपोजर पाएको होला, तर नेसनल टिमभन्दा बाहिरको खेलाडीहरूले भनौँ न एराउन्ड 8वटा टिमबाट तपाईँको 11 जनाको हिसाबले पनि 88 जना, 12 होइन 100 जना खेलाडीहरूले खेल्ने मौका पाइरहेको छन्। नेसनल टिम बाहेकका ती खेलाडीहरूले ती विदेशी खेलाडीहरूसँग बसेर ड्रेसिङ रुम सेयर गर्न पाउँदाखेरि, उनीहरूको एक्सपिरियन्सहरू सेयर गर्न पाउँदाखेरि, उनीहरूसँग खेल्न पाउँदाखेरि निकै नै ठुलो एक्सपोजर पाउँछन्।
अनि लास्ट इयर त हामीले शिखर धवनलाई ल्याएर एउटा धुम नै मचाएको थियौँ होइन, उहाँ आइसकेपछि चाहिँ टिममा कस्तो इन्भाइरोमेन्ट बन्यो, हाम्रो प्लेयर्सहरूलाई कतिको हेल्प भयो, यो चोटि के होला जस्तो छ?
अब शिखर धवन आएपछि अलिकति खेलाडीहरूलाई के हुन्छ नि, अब उनीहरू शिखर धवनको माइन्ड सेट के हुँदो रहेछ त, शिखर धवनले कसरी कुन माइन्ड सेट लिएर म्याच खेल्न जान्छ भन्ने कुराहरू बुझे हाम्रो खेलाडीहरूले पनि होइन। त्यो हुन्छ नि, उसँग उसको एक्सपिरियन्सहरू सेयर गर्यो उसले, यो कुराहरूले चाहिँ हाम्रो खेलाडीहरूले धेरै कुरा सिके त्यो बेला।
सर, अब राजदाई जाँदा जाँदै नेपाल भ्युज र सम्पूर्ण कर्णाली याक्सको टिमलाई, समर्थकहरूलाई चाहिँ प्रिपरेसनबारे, अब पर्फर्मेन्सबारे के भन्न चाहनुहुन्छ भने प्लिज भनिदिनुहोस् न।
प्रिपरेसन राम्रो चलिरहेको छ, नो डाउट एकदमै राम्रो चलिरहेको छ। हामी यो वर्ष पनि ट्रफी जित्ने हिसाबले तयारी गरिरहेको छौँ। म सम्पूर्ण कर्णाली याक्सको फ्यान फलोइङ्सहरूलाई चाहिँ keep supporting Karnali Yaks, definitely will win the trophy भन्न चाहन्छु।
राजदाई आफ्नो व्यस्त समयमा पनि हाम्रो कार्यक्रम नेपाल भ्युज प्रेजेन्ट्स एनपिएल विशेष एक्स्ट्रा कभरलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि धन्यवाद।
बेस्ट अफ लक दाई।
Thank you, thank you very much.
Thank you दाई।